चाहे हवाईजहाजका कुरा गरौँ, चाहे गाडीका कुरा गरौँ, चाहे विद्युतका कुरा गरौँ, चाहे कम्प्युटरको कुरा गरौँ, चाहे टेलिफोनको कुरा गरौँ, चाहे टेलिभिजनको कुरा गरौँ, यी सबै आविष्कारहरू इसाईहरू मार्फतै भएका छन्। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म र इन्टायर टिम हामी नुवाकोट जिल्लाको त्रिशुलीको सिल ट्याङ्कीमा हामी छौँ र हाम्रो आदरणीय पास्टर लोक तामाङज्यूले हामीलाई यी ठाउँहरूमा भिजिट दिइराख्नु भएको छ। उहाँप्रति हामी एकदमै धन्यवादी छौँ। र आदरणीय दर्शकवृन्द, म ढिलो नगरिकन वचनतर्फ तपाईँहरूलाई लिएर जानेछु र आजको वचनको शीर्षक रहेको छ जाँच अस्थायी। जाँच चाहिँ अस्थायी हुँदछ तर इनाम चाहिँ थायी हुँदछ। जाँच जो आउँदछ त्यो जाँच चाहिँ सदा सर्वदा रहिरहन्छ कि भन्ने जस्तो हामीलाई लाग्दछ, तर समस्या जानको लागि आउँछ भनेर चाहिँ अङ्ग्रेजीमा एउटा कहावत पनि छ। जाँच आउँछ तर जाँच चाहिँ अस्थायी हुँदछ, तर इनाम चाहिँ थायी हुँदछ। उदाहरणको लागि विश्वासका सेनानी जो अब्राहम हुनुहुन्छ, अब्राहमलाई प्रतिज्ञाको छोरा म दिनेछु भनिकन परमप्रभु परमेश्वरले अब्राहम र सारालाई यो प्रतिज्ञा गर्नुभएको थियो। तर अब्राहम र साराले पर्खिन सक्नु भएन र परमेश्वरलाई नै सहायता गर्नुपर्छ भन्ने हिसाबमा साराको सल्लाह अब्राहमले सुन्नुभयो र अब्राहमले साराको सल्लाह सुन्नु भएपछि उहाँहरूले जो आफ्नो दासीलाई नै अब्राहमले बिहा गर्नुभयो र उहाँबाट एकजना छोरा इस्माइल छोरा जन्माउनु भयो। त्यो परमप्रभु परमेश्वरको इच्छाको छोरा थिएन। अब्राहम र साराले यो विचार गरे कि अब परमेश्वरलाई हामीले सहायता गर्नुपर्छ भन्ने प्रकारले विश्वास गर्नुभएको कारणले गर्दा पछि गएर यो इस्माइल चाहिँ उहाँहरूको परिवारको लागि समस्या बन्न पुग्यो र समय आयो अब्राहम र सारालाई परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा इसाक दिएरै छोड्नुभयो। प्रतिज्ञाको छोरा उहाँहरूले पाउनुभयो। प्रतिज्ञाको छोरा उहाँहरूले पाउनु भएपछि परमप्रभु परमेश्वरले पूर्ण रूपमा उहाँहरूले आज्ञा पालन नगर्नु भएको कारणले गर्दा उत्पत्तिको पुस्तक 22 अध्यायमा परमप्रभु परमेश्वरले हाम्रो विश्वासको सेनानी अब्राहमको विश्वासको जाँच गर्नुभयो। अब्राहमको विश्वासको जाँच गर्नु हुँदाखेरि यो जाँच चाहिँ अस्थायी थियो, तर अब्राहम पास हुनुभयो पछि गएर। म यो खण्डलाई उत्पत्तिको पुस्तक 22 अध्यायको 1 पददेखि केही पदहरू पढेर तपाईँहरूलाई सुनाइदिँदछु र घटनाक्रम यस प्रकारले अगाडि बढ्दछ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको एउटै तेरो छोरा इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। 3 पद, अब्राहम बिहानै उठेर गधामा काँटी कसे र आफ्ना कमारा कमारीहरूमध्येका दुईजना र छोरा इसाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो डाँडा देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ माथि परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। 6 पद, अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरा इसाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुईजना सँगसँगै गए। इसाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा, यहाँ मन छुने कुराहरू चाहिँ यहाँ छ। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ भनिकन छोराले यहाँ अब्राहमलाई सोध्दै हुनुहुन्छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो समयमा तपाईँ अब्राहम हुनुभएको र तपाईँको छोराले त्यो प्रकारको प्रश्न तपाईँलाई गर्नुभएको भएदेखि तपाईँको विश्वास कहाँ खडा हुन्थ्यो होला?
त्यो हामीले सोच्नुपर्ने कुरा छ। यही छोरालाई परमप्रभु परमेश्वरले होम बलि गर्नु भन्नुभएको छ। उसैलाई दाउरा बोकाइएको अवस्था छ, त्यहाँ आगो पनि उहाँहरूले साथै लिएर जानुभएको छ। र डाँडा चढ्दै गर्दाखेरि छोराले प्रश्न गर्दछ। बाउको मनमा धेरै कुराहरू खेलिरहेको अवस्था छ। यद्यपि छोराले यहाँ प्रश्न गर्दछ कि बुवा, त्यो तोते भाषामा होला, बुवा दाउरा पनि छ, आगो पनि छ, तर बलिको लागि थुमा खोइ भनेर चाहिँ यहाँ छोरा इसाकले अब्राहमलाई प्रश्न गर्नुहुँदाखेरि अब्राहमले प्रत्युत्तर, हाम्रा विश्वासका सेनानी, विश्वासका पिता अब्राहमले यस प्रकारले उत्तर दिनुहुन्छ। अब्राहमले भने 8 पदमा, छोरा परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए भनिकन यस खण्डमा लेखिएको छ भने 9 पदमा परमेश्वरले तिनलाई भन्नुभयो, बमोजिम ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसाकलाई बाँधेर वेदीको दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्ने छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। 12 पद उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अब्राहमलाई त्यसै विश्वासको सेनानी भनिएको होइन, अब्राहमलाई त्यसै विश्वासका पिता भनेर चाहिँ भनिएको होइन। कारण उहाँले परमेश्वरको आज्ञा पालन गर्नको लागि आफ्नो छोरालाई पनि बलि गर्नको लागि तयार हुनुभयो। अब 13 पददेखि तल हामीले पढ्दै पढ्दै गएको खण्डमा यहाँ अब्राहमको जाँच भयो। जाँच अस्थायी थियो, तर अब्राहमलाई जो परमप्रभु परमेश्वरले म शपथ खाएर भन्छु भनेर 16 पददेखि उहाँले भन्न सुरु गर्नुभयो। जो आशिष परमप्रभु परमेश्वरले अब्राहमलाई दिनुभयो यो चाहिँ थाहै भयो। र अब्राहमलाई परमप्रभु परमेश्वरले 16 पदमा परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका ताराहरू र समुद्रका बालुवा सरह म तुल्याइदिनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानहरूद्वारा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस् भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। र अहिले जो परमप्रभु परमेश्वरले आकाशका ताराहरू देखाउनु भएर यो ताराहरू जत्तिकै तेरा सन्तानहरू हुनेछन् भनेर चाहिँ भन्नुभएको, आज धरतीमा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने जो परमेश्वरका छोराछोरीहरू छन् उहाँहरूलाई अब्राहमका सन्तान भनेर चाहिँ मानिन्छ। र ती अब्राहमका सन्तानहरू आज संसारको 8 अरब मानिसहरूमा झन्डै हाफ जति मानिसहरू संसारमा इसाईहरू छन्। र जो आशिष यहाँ परमप्रभु परमेश्वरले दिनुभयो त्यो आशिष आज धरतीमा अहिलेसम्म पनि, अहिले यानि अनन्तसम्म पनि देखिनेछ। त्यति मात्र नभएर अहिले वैज्ञानिक आविष्कारमा प्राय सबै आविष्कारहरू, प्राय प्राय आविष्कारहरू इसाईहरूद्वारा नै भएको छ। चाहे हवाईजहाजका कुरा गरौँ, चाहे गाडीका कुरा गरौँ, चाहे विद्युतका कुरा गरौँ, चाहे कम्प्युटरको कुरा गरौँ, चाहे टेलिफोनको कुरा गरौँ, चाहे टेलिभिजनको कुरा गरौँ, यी सबै आविष्कारहरू इसाईहरू मार्फतै भएका छन्। र परमप्रभु परमेश्वरले यस खण्डमा म तेरा सन्तानहरूबाट संसारलाई आशिष दिनेछु भनेर चाहिँ उहाँले जो प्रतिज्ञा गर्नुभयो, आज इसाई समुदायबाट बाँकी समुदायहरूको लागि यो जो आविष्कारहरू भएको छ त्योबाट कत्रो ठुलो आशिषहरू भएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जाँच अस्थायी भएको थियो, अस्थायी छ, तर जो इनाम छ यो चाहिँ थायी भएको हामी देख्दछौँ। त्यस्तै गरेर याकुबका एकजना छोरा योसेफको जीवनलाई हामीले निहालेर हेर्ने हो भने पनि हामी यही कुराहरू देख्दछौँ। उदाहरणको लागि उहाँलाई परमप्रभु परमेश्वरले जो दुईटा सपनाहरू देखाउनु भयो, त्यो पछि उहाँलाई जाँच आयो, उहाँ खाल्डामा पर्नु पर्यो, 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री हुन पर्यो। त्यति मात्रै नभएर उहाँ फेरि दोस्रो दासत्वमा बिक्री हुनुभयो, व्यभिचारको आरोप लाग्यो, जेलमा पर्नुभयो। यी सबै कुराहरू चाहिँ जाँच थियो। यानि त्यो पदको लागि उहाँलाई परमप्रभु परमेश्वरले तयार गरिराख्नु भएको थियो। तर ती सबै जाँचहरू सकिएपछि उहाँको थायी इनामको लागि चाहिँ उहाँ जुन प्रकारले मिश्र देशको दोस्रो कमान्डिङमा राजाको दोस्रो दर्जामा बसेर त्यो अनिकालमा धेरै मानिसहरूलाई आशिषहरू दिनुभयो, आफ्नै परिवारलाई आशिष दिनुभयो, खुवाउनु भयो, पियाउनु भयो। त्यो इनाम चाहिँ थायी थियो। र हामीले नयाँ करारमा पावलको जीवनलाई पनि विचार गर्न सक्दछौँ, जो उहाँ बाटोमा जाँदै गर्नुहुँदाखेरि दमस्कसको बाटोमा सूर्यभन्दा पनि चहकिलो कुरा उहाँको अगाडि आयो। उहाँ लड्नुभयो। उहाँ लड्नु भए पछाडि उहाँलाई त्यहाँ आवाज आएर भने, ए साउल, ए साउल, तिमी मलाई किन सताउँदछौ? साउलले प्रत्युत्तरमा उहाँले भन्नुभयो कि तपाईँ को हुनुहुन्छ र तपाईँलाई मैले सताइरहेको छु भनेर भन्नु हुँदाखेरि म येशू हुँ जसलाई तिमीले सताइरहेका छौ भनेर चाहिँ भन्नुभएपछि त्यो पछि साउलले सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा प्रकट हुनुभएको रहेछ भनेर चाहिँ उहाँले विश्वास गर्नुभयो। त्यो जो साउलको बाटोमा जुन उज्यालो ज्योति थियो त्यो एउटा उहाँको लागि चाहिँ एउटा जाँच थियो, त्यो एकछिनमा सकियो। तर त्यो पछि जुन प्रकारले उहाँले आशिषहरू पाउनुभयो, अनन्त जीवनदेखि लिएर जुन प्रकारले सेवकाई गरेर जानुभयो, त्यो चाहिँ स्थायी यानि त्यो चाहिँ थायी थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जो जाँचमा भएर गइराख्नु भएको छ यो चाहिँ अस्थायी छ, तर जो इनाम तपाईँलाई आउँदछ त्यो चाहिँ थायी हुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 8941 88, 9766 8941 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।